सक्नुहुन्छ। तर एउटा यो छोड्यो भने अब म्याडम यसरी बोक्नुहोस्, यसरी बोक्नुहोस्। तपाईँको एउटा हात त उहाँको एउटा हात त बाँधियो नि, उहाँलाई दौड्न पनि गाह्रो छ, अब दौड्न गाह्रो हुन्छ हो। तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने मम्मीहरूलाई पनि बोक्नुहोस्। यो गेटअपमा यो भयो भने एकछिन म तपाईँलाई माइन्डमा उठ्यो म्याडम, ठिक छ? यो के मलाई एकछिन भोलि कि म्याडम आउनु के प्लिज, म पनि ठिक छ है। एकछिन म ड्रेसको विषयमा बोलिदिन्छु। होइन, नेपाली बोल्नुहुन्छ? म्याडम पनि आउनु, ब्याग लिएरै आउनु, तपाईँ पनि ब्याग लिएरै आउनु। अब प्लिज टर्न ब्याक, पछाडि फर्किनुहोस्, त्यता फर्किनुहोस्। अब उहाँले कुद्नुभयो भने, रन दौड्नुभयो भने उहाँको कपाल समात्न सक्छु म, हो। म मानुस, म चाहिँ अफेन्डर हो। उहाँ दौड्नुभयो, भाग्नुभयो भने उहाँ दौड्नुहुन्छ, म समात्न सक्छु, यसरी तान्नु सक्छु। तर उहाँको छैन नि है, तर म ब्याग समात्न सक्छु, यसरी ब्याग समात्न सक्छु। त्यसैले गर्दा यो ब्याग समात्न सक्छु। अब मैले उहाँलाई के भने भने यो म्याडम यहाँ आउनुहोस्। अब उहाँले यो ब्यागलाई यसरी बोक्नुहुन्छ, अघिको पोजिसन अहिले पोजिसन यसरी बस्नु, यही हेर्नुहोस् है म्याडम, उहाँलाई हेर्नुहोस्, एकछिन उहाँलाई हेर्नुहोस्, यता आउनुहोस्। उहाँको अवस्था छ है, उहाँको ड्रेसको कुरा गरिरहेको छु। अब यो ड्रेसलाई म के गर्छु, यो पछाडि बोक्छु म्याडम। यो तपाईँको यसलाई के पछाडि बोक्नुहोस्, यसलाई यहाँ बोक्नुहोस्, यसरी गर्नुहोस्। यस्तो गर्नुहोस्, यो यसरी बाँध्नु। अब उभिँदाखेरि अलि यसरी उभिनु, अघि यसरी उभिनु भएको थियो, लाइक भेरी फ्रेन्डली होइन, अब अलिकति उभिनु। र अब के छ, अब झाँसी रानी देखिरहेछ न उहाँले म्याडम हो। अब उहाँको गेटअप हेर्नु, अब लाग्छ यो चाहिँ उहाँलाई फाइटर जस्तो लागिरहेको छ कि छैन? अब उहाँलाई चाहिँ हुन्छ कि अब कोही केटा मान्छे राजनजी तपाईँ आउनुभयो, सपोज मान्नुहोस् तपाईँ फ्लर्ट गर्न खोज्दै हुनुहुन्छ, तिनजना म्याडम सरले, I'm sorry, this is a practical है। राजन तपाईँको easy target, who can be the easy target for you? Beautiful, right? Yes, it's beautiful. And उहाँ चाहिँ एकदम फ्रजाइल देखिनुहुन्छ, उहाँको कपाल पनि लामो छ, she is smiling, she is like saying, she is like, एकदम welcome गरिरहेको छ, right? But look at her. She looks very serious. उहाँले भनिराखेको छ, यसको पङ्गा उहाँलाई सुन्नु भनेको त पङ्गा लिनु भयो। I'm sure there are 4, 5 boys, man, sorry, they will not try to, right? Yes, sir?
Yeah.
So, she's the easy target for you, right?
Okay,
She looks very strong.
I want this position.
Now, अब तपाईँ बसिराख्नु भएको छ नि, यसरी भन्दा अलिकति यसरी गर्नु। Now look at her. अब यसरी कसरी गर्छु? Chest. अब अघिभन्दा अलिकति खतरा देखियो नि। छ? यो इजी कुरा छ। Thank you. अब एकदम इजी टिप्स छ। तपाईँहरूले बाहिर जाने हुनुहुन्छ भने तपाईँको ड्रेस, पार्टीमा जाँदै हुनुहुन्छ तपाईँ हाई हिल लगाउनुहोस्, बाहिर जाने हुनुहुन्छ भने क्लोज सुज लगाउनुहोस्, हुन्छ नि स्पोर्ट्स टाइपको। कुर्ता सुरुवाल लगाउनुहोस्, साडी अझ भल्नरेबल, दौड्न सक्नुहुन्न, साडीमा दौड्न सकिँदैन, स्कर्टमा दौड्न सक्दैन। कुर्ता सुरुवाल प्यान्ट लगाउनु पनि ठिक छ, कुर्ता सुरुवाल भयो भने दौड्न सक्छ, जुत्ता लगाउनुहोस्, कपाललाई रोल गर्नुहोस्, ठिक छ। पार्टीमा गयो, फर्किने बेला तपाईँलाई लाग्यो अँध्यारो छ, तपाईँलाई लागिरहेको छ कि यो सबै मेरो फेभरेबलमा छैन, तपाईँको इन्स्टिङ्क्टले भन्छ कि यो ठाउँ सुरक्षित छैन, अब मलाई केही हुनसक्छ, मलाई शङ्का लागिरहेको छ, पछाडिबाट कोही मान्छे फलो गरिरहेको छ, कोही मान्छेले मलाई हेरिरहेको छ, तपाईँलाई लागिरहेको छ भने just change your getup immediately, you can do that. It's very simple tips. तपाईँ ब्याग छ, ब्यागलाई पछाडि होल्ड गर्नुहोस्, मेक तपाईँको हात फ्री गर्नुहोस्। म्याडम एकछिन आउनुहोस्। अब उहाँ म्याडमले यस्तो गरिराख्नु भएको छ, म उहाँलाई गरेँ भने उहाँलाई चाहिँ एउटा हात चाहिँ यो छ र भाग्नलाई पनि उहाँलाई अप्ठ्यारो हुन्छ। अघि भने जस्तै गऱ्यो भने चाहिँ हात फ्री हुन्छ, उहाँले यस्तो।
गऱ्यो भने कमसेकम आफूलाई डिफेन्ड गर्नु। मैले एउटा तपाईँलाई टिप्सहरू सिकाउँछु, तपाईँ डिफेन्ड गर्न सक्नुहुन्छ। मलाई डर लागिरहेछ अब। राइट? त अब यो भयो, thank you madam. तपाईँले एउटा कुरा प्रिपरेसन के छ, ब्याग पछाडि हुन्छ नि बोक्ने, के भन्छ ब्याक प्याक, त्यो बोक्नुहोस्। अब यस्तो ब्याग छ भने अलिकति ब्याक प्याक गर्नु मिल्ने अथवा यसरी बोक्ने ब्याग भन्नुहोस्, तुरुन्तै चेन्ज गर्नु कि अब यो सिचुएसनमा म भाग्नुपर्ने हुन्छ, यो सिचुएसनमा मैले रिटालिएट गर्नुपर्ने हुन्छ भने तपाईँको गेटअपलाई चेन्ज गर्नुहोस्। तुरुन्तै तपाईँले ब्याग यता राख्नुहोस्, तपाईँहरू गर्नुहोस्। तपाईँसँग के छ सामान, तपाईँको ब्यागमा के छ? मेरो ब्यागमा अलिक ठुलो चिज के छ, अब्जेक्ट के छ, जस्तै मैले चाहिँ हिट गर्न पाउँछु, मुक्का भन्दा केही पऱ्यो भने म यसरी हिट गर्न पाउँछु भनेर। सेकेन्ड राउन्ड तपाईँको शरीर भर्बल डिफेन्स गर्छ, तपाईँको आँखा, तपाईँको शरीर, तपाईँको आँखामा डिफेन्सिभ आइज भन्छ, हुन्छ कि हुँदैन? कसैको आँखामा भिजन अब छ कि छैन? तपाईँको आँखा, यो मान्छेको त आँखा कस्तो कडा छ, आँखा हेर्दै डर लाग्छ भन्छ कि छैन? छ। तपाईँको आँखामा त्यो रिस आउन सक्छ? ल हेरौँ, देखाउँ। छ, आँखामा रिस देखाउन सक्छ? आँखाले पनि डिफेन्ड गर्छ नि, थाहा छ? त्यो आँखा प्रयोग गर्नुहोस्, कसैले पनि घुर्नुहोस्, यसरी हेर्नुहोस्, स्टेयर, स्टेयर एट हिम, डिफेन्ड गर्नु, सुरुमै डिफेन्ड गर्नु, भएको कुराहरू भन्नुहोस्, स्कुलमा भन्नुहोस्, आफ्नो प्रिन्सिपललाई भन्नुहोस्, सरलाई भन्नुहोस्, सबै कुरा एकदम देखेन भन्नुहोस्, सर मलाई